हामी सबैले सृष्टिकर्ताका रूपमा कसलाई चिन्दछौँ त भन्दा सृष्टिकर्ता को हुनुहुन्छ हाम्रो लागि? ब्रह्माजी। ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ। आज भागवतजीमा पनि हामीहरूले कथा सुनेका छौँ, ब्रह्माजीले खुब सृष्टि गर्नुभएको छ। आज सृष्टिकै कथाहरूमा हामी बढी केन्द्रित रह्यौँ। सृष्टिकर्ता ब्रह्मा भनेर हामीहरूले सुनेका छौँ। तर अचम्म लाग्दो कुरा हजुरहरूले यसो याद गरेर सोच्नुहोस् है, ध्यान दिनुहोस् है, म भन्दैछु हजुरहरूलाई। हजुरहरूले कहिले सायद सोच्नु भएको छ या छैन, तर म हजुरलाई फेरि भन्दैछु, ध्यान दिनुहोला। सृष्टि गर्नेवाला ब्रह्माजी, पालन गर्नेवाला भगवान विष्णु, संहार गर्ने अर्थात् नाश गर्नेवाला भगवान शंकर। तर नाश गर्ने शंकरजीका मन्दिर कति धेरै पाइन्छ, पालन गर्ने भगवान विष्णुका मन्दिर कति धेरै पाइन्छ, तर सृष्टि गर्नेवाला ब्रह्माजीको मन्दिर खोज्नु पर्यो भनेदेखि हतपत पाइँदैन। ब्रह्माजीको मन्दिर कसैले देख्नु भएको छ यहाँ आउनुभएकाहरूले? पुष्करमा छ, हो सही भन्नु हो, पुष्करमा छ। अनि एउटा यहाँ काठमाडौँ भक्तपुरतिर कतातिर एउटा मन्दिर बनाइएको छ अहिले, नालामा बनाइएको छ अहिले, भर्खर नयाँ मन्दिर बनेको नि त्यो, होइन कि पुरानै हो, पहिलाकै हो? हो, त एकदम कम मन्दिर। अब कसैले गाउँघरमा बनाउनु पर्यो मन्दिर भनेर भन्यो भने पनि बरु राम जानकी मन्दिर भन्छ, राधाकृष्ण मन्दिर भन्छ, लक्ष्मीनारायण मन्दिर भन्छ, शिव मन्दिर भन्छ, बरु नवग्रहको पनि मन्दिर भन्छ, सप्तऋषिको मन्दिर पनि भन्छ, तर ब्रह्माजीको मन्दिर बनाउने गरेको देखिँदैन। देख्नु भएको छ हजुरहरूले ब्रह्माजीको वरिपरि मन्दिर बनाउने गरेको? खास देखिँदैन, प्रचलनै छैन त्यति धेरै। किन यस्तो हुन्छ होला भन्नु त? आखिरमा सृष्टि गर्नुभयो, जसले जन्माउनु भयो, तिनै ब्रह्माजीको मन्दिर किन बन्दैन त? हेर्नु, यसको अरू पनि कारण छ है। शिवपुराणमा पनि केही प्रसङ्गहरू उद्धृत छ होइन, अन्यत्र पनि अरू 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 कुराहरू उद्धृत छ, तर तपाईँहरूलाई एउटा यसको व्यवहारिक र रहस्यको कुरा चाहिँ म भन्दैछु है त। अन्य कारणहरू पनि छन्, खोजी गर्दा बुझिन्छ, तर एउटा एकदम आजको कथा सुनेर बुझिन सक्ने एउटा कुरा म हजुरहरूलाई भन्दैछु, सुन्नु। ब्रह्माजीले सृष्टि गर्नुभयो कि सृष्टि गर्दै जाँदा आज हजुरहरूले दिउँसो सुन्नुभएको छ, सबैभन्दा पहिला सनकादि ऋषिहरू उत्पत्ति गर्नुभयो। सनकादिहरूले विवाह गर्न मानेनन्, गए, अनि तिनीहरूलाई 5 वर्षभन्दा ठुलो कहिले नहुनु भनेर श्राप दिनुभयो। फेरि क्रोध आयो, यहाँबाट रुद्र प्रकट हुनुभयो, अनि रुद्रले सृष्टि गरे, आफू जस्तै गरे भनेर रोकिदिनु भयो। फेरि ऋषिहरूको उत्पत्ति गराउनु भयो, ऋषिहरूले सृष्टि गर्दा नि कहिले गर्छन् भन्ने चिन्ता भयो। त्यसपछि ब्रह्माजीका शरीरबाट सरस्वतीको उत्पत्ति भएको छ है। एकदम ध्यान दिएर सुन्नु, बुझ्ने कुरा। सरस्वतीको उत्पत्ति भएको छ। सरस्वती ब्रह्माजीको शरीरबाट उत्पत्ति हुनुभयो, तर अहिलेसम्म जति सनकादिहरू अरू अरू जति ऋषिहरू आउनुभयो, सबैलाई भन्नुभयो जाऊ लोकहितका लागि काम गर, लोकहितको लागि काम गर, मेरो सृष्टिलाई अगाडि बढाऊ भन्दै पठाउनु भयो। सरस्वतीलाई पठाउनु भएन। सरस्वतीलाई चाहिँ ओहो यो एकदम उपयुक्त छिन्, म मसँगै राख्छु यो सरस्वतीलाई भनेर ब्रह्माजीले विचार गर्नुभयो। अब पछि ब्रह्माजीले सरस्वतीलाई आफ्नो साथमा राख्ने भन्ने बित्तिकै मरीचि आदि ऋषिहरूले आएर गाली गरे ब्रह्माजीलाई, के गर्नुभएको हजुरले, यो आफ्नो शरीरबाट उत्पत्ति भएकी यो कन्यालाई किन आफ्नो साथमा राख्नु भएको भनेर भन्दा ब्रह्माजीले अब बिचरा लज्जाको कारणले उहाँले आफ्नो शरीरलाई छोड्नुभयो। त्यसपछि ब्रह्माजीको शरीर छुट्छ त्यहाँनिर है, उहाँको शरीर छुट्छ र अर्को शरीर धारण गर्नुहुन्छ ब्रह्माजीले हो। अनि त्यस पछाडि दुई भाग भएर स्वयम्भू मनु शतरूपा प्रकट भएर यसरी सृष्टि फेरि अगाडि बढाउनु भएको छ। तैपनि शरीर छुटेर अब मान्छेले भनौँ न कुनै गल्ती नै गर्यो भने पनि मान्छे मरेरै म चाहिँ क्षमा माग्छु, बरु मर्नु परे पनि मर्छु भनेर भन्दाखेरि त क्षमा दिइन्छ नि। तर ब्रह्माजीले त मृत्युलाई स्वीकार नै गर्नु भइसक्दाखेरि पनि आज पनि ब्रह्माजीको पूजा त्यति हुन्न। किन होला त भन्दा यसको मूलभूत कुरा, एकदम रहस्यको कुरा भन्छु सुन्नु, व्यवहारिक कुरा म तपाईँहरूलाई भन्दैछु। कुरा के हो भनेदेखि यो संसारमा कसको पूजा हुन्छ, कसको सम्मान हुन्छ? जस्तो तपाईँ हामी कसको सम्मान गर्छौँ सुन्नु, कि हामी त्यो व्यक्तिको सम्मान गर्छौँ जो उमेरले बुढो हुनुहुन्छ, है नि, हो नि, उमेरले अलि वृद्ध मातापिता कोही हुनुहुन्छ भने उहाँहरूलाई सम्मान गरिन्छ। अथवा कसैसँग केही विशेष खुबी छ, जस्तो कोही धेरै बलशाली छ, विभिन्न अब पदकहरू तकमाहरू जित्छ, त्यसलाई पनि सम्मानै गरिन्छ, हैन? अनि त्यसपछि कोही एकदम धनवान छ भने पनि पूजा हुन्छ। अब पूजा हुन्छ भने सम्मान गर्छन् मान्छेले, यसो दुई चार पैसा दिने खालको मान्छे छ भने पनि सम्मान हुन्छ। और एउटा सम्मान कसको हुन्छ भन्दा एउटा सम्मान हुन्छ पढे लेखेका विद्वान ज्ञानी व्यक्तिहरूको। किन हुन्छ ज्ञानी व्यक्तिहरूको सम्मान किन हुन्छ थाहा छ? अब आज मैले पढेको छु, मलाई किन व्यक्तिहरूले नमस्कार गरिरहनु भएको छ अथवा हजुरहरूलाई किन नमस्कार भइरहेछ त भन्दा तपाईँले आफूले जानेको कुरा अरूलाई बाँडिरहनु भएको छ। जब यसरी आफूले जानेको ज्ञान व्यक्तिले अरूलाई दिन्छ नि, जस्तो शिक्षकहरूलाई नमस्कार गरिन्छ। किन नमस्कार गरिन्छ? शिक्षकले जिन्दगीभरि पढेको कुरा उसले आफ्ना विद्यार्थीहरूलाई हस्तान्तरण गर्नुहुन्छ, पढाउनुहुन्छ। अब शिक्षकलाई विद्यार्थीले नमस्कार गर्छ, हो नि? गुरुहरूलाई शिष्यले नमस्कार गर्छन्, किन भन्दा शिष्यलाई गुरुले सबै ज्ञानका उपदेशहरू गर्नुहुन्छ, त्यही भएर। तर अब एकछिनको लागि सोच्नु, कोही एउटा विद्यार्थी पढ्यो, खुब विद्वान भयो, ज्ञानी भयो, अब यदि कसैले त्यो पढेको कुरा अर्कालाई बताउँदा पनि बताएन, कसैलाई सिकाउँदा पनि सिकाएन, आफूसँगै राखिरह्यो भने त्यो व्यक्तिलाई कसैले नमस्कार गर्छ? कसैले चिन्छ? ओहो उहाँ त यति पढेको व्यक्ति हुनुहुन्छ भनेर कसैले थाहा पाउँछ होला त? कसैले थाहा पाउँदैन। भन्नुको अर्थ के हो त बुझ्नु है त। सरस्वती भनेको ज्ञान हो, ज्ञानकी देवी हुन्। ज्ञान बाँड्यो भने न सम्मान हुन्छ हजुर, ज्ञान बाँड्यो भने न पूजा हुन्छ। ज्ञान भएको ज्ञानलाई लुकाएर राख्नेवाला व्यक्तिलाई कसैले चिन्दा पनि चिन्दैन, अरू जान्दा पनि जान्दैन, नमस्कार पनि हुँदैन। यो भाव है, मैले यसको एक पक्षको कुरा मात्रै बताइरहेको छु हजुरहरूलाई, यसको धेरै पक्षहरू छ। यही चिज बुझ्दा पनि धेरै पर्याप्त छ। त यो एउटा चिजलाई मात्रै हामीहरूले सुन्दा, बुझ्दा, मनन गर्दा के देखिन्छ भने ज्ञान नबाँड्नु भएका, सरस्वती रूपी ज्ञानलाई लुकाउनु भएको कारण ब्रह्माजीको आज पनि खासै पूजा हुँदैन। ज्ञान बाँडेर नै हेर्नु, ज्ञानको बारेमा एउटा बडा सुन्दर प्रसिद्ध पंक्ति छ, के भनिएको छ भनेदेखि न चौर चौर्यम न च राज हार्यम न भातृभाज्यम न च भारकारी व्ययकृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। के भनियो त भन्दा हेर्नु, न चोरले चोरी गर्न सक्छ, न राजाले कर लगाउन सक्छ, अथवा न देशले तैँले यति पढेको छस् पढे बापत कर तिर भन्न पनि सक्दैन। अनि दाजुभाइमा अरू भएका सबै सम्पत्तिहरू बरु अंशल हुन्छ हैन, तर यो सम्पत्ति अंश पनि लाग्दैन, अनि बोकेर हिँडिरहनलाई भारी पनि छैन। अरू सबै सम्पत्ति जति खर्च गर्दै गयो त्यति नै सकिँदै जान्छ। खर्च गरेको सम्पत्ति त बढ्दैन नि, तर यो सम्पत्ति जति खर्च गर्यो त्यति बढ्दै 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 जान्छ। के रहेछ त्यो सम्पत्तिको नाम भन्दा विद्या। विद्या यस्तो सम्पत्ति हो, न कसैलाई बाँड्नुपर्छ, बाँड्नुपर्छ भन्नाले बाँडेर त्यो सिद्धिँदैन, जति खर्च गर्यो त्यति बढ्छ। अनि बोकेर हिँडिरहन पढेको छु भनेर टाउको अलि ठुलो पनि हुँदैन तपाईँको, धेरै पढ्यो भने मान्छेको टाउको ठुलो हुन्छ त? हुँदैन नि, जस्ताको तस्तै रहन्छ, कुनै शरीरको आकारमा परिवर्तन हुँदैन, बोक्न भारी छैन, कसैले खोसेर लैजान सक्दैन। पढेको कुरा ले त भनेर फिर्ता ले भनेर भनौँ भने कसरी फिर्ता दिनु, त्यो त कहिले फिर्तै हुँदैन। त त्यही हुनाले यो त जति खर्च गर्यो त्यति नै बढ्ने धन, यस्तो धन केही छ भने त्यो हो विद्या। त यो विद्या त्यही हुनाले व्ययकृते वर्धते, जति खर्च गर्यो त्यति बढेर जान्छ। त त्यही हुनाले यसलाई एकदम श्रेष्ठ धन भनेर भनिएको छ। त्यही हुनाले बाँड्नाले नै जगत पूजित हुन सकिन्छ। त यो ब्रह्माजीको प्रसङ्गबाट हामीहरूले बुझ्न सक्ने यो पनि एउटा कुरा हो।